फर्स्ट टाइम थाहा पाउँदैछु।
तिन चारवटा मिडियामा छापेपछि इभन मैले पनि बनाएँ, बट हो होइन, तिन चारवटामा छापिएको छ भन्ने तरिकाले बनाइयो, बट भएकै मान्छेलाई सोद्धा हो होइन पनि क्लियर हुन्छ नि त, अडियन्समा नभए गलत प्रभाव हुनसक्छ। के हो खासमा चैत 3 गते तपाईँको इङ्गेजमेन्ट हो कि होइन?
त्यही भनेपछि त्यही मैले भने नि, मलाई पनि आज बिहान भर्खरै थाहा भयो कि तपाईँ यस्तो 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 रहेछ नि हो भनेर भने, ए हो र कहिले भनेर भने, यति यति गते भनेर यति यतितिर भनेर भने, म पनि छक्क परेँ। भनेपछि अब त्यो चाहिँ होइन भन्ने कुरा त्यतिकै छ।
होइन भन्ने सृष्टिसँग प्याचअप भइसक्यो, सृष्टिसँग नै इङ्गेजमेन्ट, इभन विवाहको पनि तयारी भन्ने खालको आएको छ कि हो कि होइन?
हामी त
हजुर, त्यो त त्यस्तो केही छैन जस्तो लाग्छ मलाई चाहिँ नि अहिले।
सो प्याचअपको पोसिबिलिटी कति छ त?
त्यो त रहिरहन्छ नि, रहिरहन्छ।
रहिरहन्छ लाइफ लङ भनेपछि इङ्गेजमेन्ट उहाँसँगै हुनसक्छ भन्न सक्यो।
हजुर, अब त्यो त हुनसक्छ, तर यो जसरी कुरा आएको छ कहिले होइन, एक वर्षपछि दुई वर्षपछि यो कहिले कुरा आज भर्खरै सुने, यो सबै चाहिँ नि होइन जस्तो लाग्छ। कसरी आयो खै, जसले भन्नुभयो राम्रै तरिकाले भन्नुभयो होला, होस् भनेर भन्नुभयो होला।
ओके, सौगात सरको विवाहमा नाच्ने मन कति छ?
म त अघि पनि दाइले भने हो होइन, फुस्काउनु खोजे हो के हो दाइ भनेर, दाइले के भन्नुभएको छैन। तर साँच्ची 4-5वटा बस रिजर्भ गरेर दाइको जन्ती जान म त एनी टाइम रेडी हो।
सो यो भ्यालेन्टाइन यो सप्ताह छ, प्रेम सप्ताह कसरी बितिरहेछ?
हजुर, त्यो त अब अहिले ठ्याक्कै केही भन्न सकिँदैन, केही राम्रै होला भन्ने मानौँ।
ओझेलमै छ।
हजुर,
कसरी बितिरहेछ प्रेम सप्ताह? आज प्रमिस डे, कसलाई कसरी प्रमिस गर्नुभयो?
उहाँहरूलाई अब के भन्नु है, ए हेर्न आउनु, आउनु सपोर्ट गरिदिनु।
के भन्नु?
जहाँसम्म लागेको छ त्यो ट्रेलर मन पराइदिनु भएको छ, गीत मन पराइदिनु हुन्छ होला होइन, आज सबैले मन पराउनु भयो भनेपछि अब ट्रेलर आउँछ होला, सबैले मन पराउनुहुन्छ फिल्मलाई। जसरी हुन्छ टाइम मिलाएर हेर्न आउनु होला।
ओके,
जहाँसम्म लाग्छ सबैजना खुसी भएर जानुहुन्छ भन्ने लागेको छ।
सोधिसक्यो।
हजुर,
ओके, जस्तो कि अब तपाईँ कतिसम्म मेहनती एक्टर एउटै फिल्मको लागि 20 किलो बढाउनेदेखि घटाउनेसम्म गर्नुहुन्छ र पिताम्बरमा त तपाईँको डेन्जर रूप देखाएको छ, झन् धेरै वेट बढाए जस्तो। कति किलो बढाउनु भएको थियो पिताम्बरको लागि तपाईँले?
त्यो चाहिँ खासमा म हेर्दिनँ है, त्यो चाहिँ मलाई थाहा नै हुँदैन। मैले चाहिँ त्यो नाप्ने पनि कहिले पनि नाप्दा पनि नापिनँ होला अहिलेसम्म। फिल्म यसरी काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ नापेँ होला, आउँदा आउँदाखेरि होइन, आजभन्दा 20, 15, 20 वर्ष अगाडि होला, अथवा हत्तपत्त म नापेर हेर्दिनँ, किनभने यति चाहिँ गर्छु, यस्तो यस्तो देखिनु पर्ला भन्ने चाहिँ एउटा सोच बनाउँछु र त्यसमै हिँड्छु। त्यसरी नापेरै चाहिँ नि मैले अहिलेसम्म त्यसरी गरेको चाहिँ छैन।
त्यो चाहिँ हाम्रो यस्तो भएको थियो कि दाइको एउटा भनिदिन्छु म होइन, हामीले सुरुमा भेट्दाखेरि दाइको त्यस्तो यस्तै हो क्या दाइको फिजिक।
जस्तै के ग्यारेन्टी लिनुहुन्छ?
तपाईँलाई एकदमै एकदमै राम्रो लाग्छ, जे होस् मजा आउँछ होला, अरू फिल्महरूभन्दा पनि अझ डिफ्रेन्ट केही चाहिँ पाइन्छ होला होइन, त्यो कुरा चाहिँ पक्का हो।
ओके, यति ठुलो प्रोजेक्ट नेपालमै पहिलोचोटि आउँदैछ होइन, नेपालमै पहिलो।
डिफ्रेन्ट छ कि त्यहाँ दाइले स्क्रिनमा उभिने बित्तिकै अब त्यो उहाँ बाघ हो फिनिस।
ओके
अनि यता हुँदाखेरि चाहिँ फेरि दाइ अब यति प्यारो मान्छे कोही छैन।
ओके, यो सबै बाघहरूले नेपाली फिल्म इन्डस्ट्रीमै राज गर्नु होला, जङ्गलमा मात्र होइन, पुरै फिल्म इन्डस्ट्री। शुभकामना and thank you so much for your time.
Thank you so much. Thank you.
Thank you so much.
Thank you.
Thank you. Thank you sir.
So maybe you are doing maybe. Okay. I heard that you are doing, they are showing me. अनि यो फिल्मको वान अफ the part एउटा हुन पाएकोमा एकदमै खुसी लागेको छ मलाई। अनि अब केही इम्पोर्टेन्ट कुराहरू छन् जुन चाहिँ थिए, जुन चाहिँ नि अब साथीभाइहरूले अगाडि भनिसक्नुभयो। अब एकदमै केही कुराहरू छन् जुन चाहिँ नि बाँकी साथीभाइहरूले भन्नुहुन्छ मेरो। Thank you so much. Thank you.
मैले सौगात खतरा अभिनय गर्ने एक्टर हो मात्र बुझिरहेको थिएँ होइन, सौगात खतरा जान्ने बोल्ने पनि मान्छे रहेछ क्या। क्या जानेको, यति बोल्दै सकिनँ बा।
Thank you. Thank you दाइ, thank you so much.
म क्लास लिन आउँछु ल, म बोल्नका लागि क्लास लिन जान्छु अब सौगातमा, यो सिक्नुपर्ने रहेछ।
ल ल, फेरि
अबका लागि ह्यान्डसम हङ्क अनुप विक्रम शाही। ओके, अबका लागि अब यिनीहरूले अलि पछाडि मलाई के भन्छन् थाहा छ, दाइ तपाईँ चाहिँ स्टेजबाट तल झरेर यताबाट बोल्नुहोस् न भनेर। म जान्छु, मैले बुझिसकेँ सबैको कुरा। अबका लागि अर्को खतरा मान्छे, ट्रेलर।
मच। आज चाहिँ एकदमै यो घाँटी दुखेको कारणले खासै बोल्न पनि अलिक सजिलो भएको छैन। एउटै चिज, पिताम्बर एकदम पावरफुल त देखिएको छ। सौगात दाइले सेटमा अर्को एउटा चिज भनेको भने गर्नुहुन्थ्यो, पिताम्बरी देवी भन्नुहुन्थ्यो। पिताम्बर भन्दा नि पावरफुल पिताम्बरी देवी हुनुहुन्छ। उहाँकै भिजन, थट, पुरु दाईलाई पनि इक्वल्ली म क्रेडिट दिन चाहन्छु। स्टार्टिङ फेजदेखि, डे वानदेखि पुरु दाई, कृष्णा दिदी मैले देखेको दुईजना अनवरत रूपमा सायद माघमा फर्स्ट सेड्युलको सुटिङ जानुभएको थियो। त्यो दिनदेखि आज अहिले माघ हुँदैछ, एक वर्ष, 4 सेड्युल, 5 सेड्युल, 3वटा क्यामेरा, 3वटा युनिट, डे नाइट होइन, 45 डिग्रीको गर्मी, त्यो गर्मी चाहिँ अनुप दाइलाई मलाई थाहा छ सबभन्दा धेरै, हाम्रो फाइटको थियो त्यो दिन होइन। यस्तो विविध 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 अब्सटेकलहरू भनौँ या स्ट्रगल भनौँ या जेसुकै भनौँ, तर हामीहरूले चाहिँ त्यो चिजलाई जिउ ज्यान दिएर हामी सबै एज अ होल युनिट र त्यसमा अझ आएर पोस्ट प्रोडक्सनमा पनि अझै उहाँहरूले एकदम बेस्टभन्दा बेस्ट मान्छे वर्ल्डबाट हाम्रो कालाचरण, गीता म्याम सबैलाई लिएर आएर अझै बेस्ट गर्न ट्राई गरिराख्नुभएको छ। अबको पार्ट भनेको तपाईँहरूको हो, मिडियाको हो, अडियन्सको हो। अब यो चिजलाई up to the mark film बनेकोलाई अडियन्समा पुऱ्याउने चिजमा अझै होस्टेमा आइसै मिल्छ होला भन्ने आशा गर्छु। गीत मात्रै होइन, ओभरअल फिल्मलाई नै तपाईँहरूले यत्तिकै एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आशा गर्छु। Thank you so much. सकेसम्म बजेटमै बनोस् फिल्म भन्छु, तर होइन, यहाँ हाम्रो विशालजीको पनि एकदम ठुलो योगदान छ। मलाई यत्तिको चाहिन्छ, यो भएन भनेदेखि त हुँदै हुँदैन भनेर उहाँ पनि एकदम स्ट्यान्ड लिने, फिल्मलाई एकदम माया गर्ने, पनि कला क्षेत्रलाई यसरी योगदान दिइरहनु भएको छ। दिदी भाइ सबैजना एकदमै आर्ट लभर, दुईजनाको क्रेडिट हो।
अहिले सिनेमा इन्डस्ट्रीमा चाहिँ नयाँ पुस्तामा चाहिँ दिव्या रायमाझीको विकल्पै छैन भन्ने चर्चा भइसकेको रहेछ। दिव्याजी के भन्नुहुन्छ तपाईँ? तपाईँको विकल्प नभएको अहिले?
होइन, त्यो I guess अब सबै दर्शकको माया होइन, त्यो त I appreciate very much. त्यही नै भन्न चाहन्छु, के भने त्यसलाई अब। ला।
मेरोमा।
पछाडिबाट कमेन्ट्री मजा आउँथ्यो। Live commentary.